दर्शकबिन, पुराना पार्टी भन्दा नयाँ पार्टी सही छन् भन्नेहरूको लागि आज राम्रो झाप्पड दिएको छ। रास्वपा नयाँ पार्टी हो, राम्रो छ, नयाँ पार्टीले एकचोटि हेर्छौँ र नयाँ पार्टी पुरानो भन्दा त धेरै राम्रो छ भन्नेहरूका लागि आज निकै ठुलो मापदण्ड लिएका छौँ, एउटा ठुलो प्रमाण लिएका छौँ। रास्वपाका नेताहरूले ठगी धन्दा चलाइरहेका छन्। रास्वपाका नेताहरूले किन ठगी धन्दा चलाइरहेका छन्, यो विषयमा पनि हामी आजको यस श्रृङ्खलामा चर्चाको विषय बनाउनेछौँ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको सांसद पद के फुकुवा हुन्छ, सांसद पद के फिर्ता आउँछ रबि लामिछानेको, यस विषय पनि आजको श्रृङ्खलामा हामी चर्चा रहनेछ। त्यसैगरी रबि लामिछानेले रास्वपालाई साथ दिनको लागि एमालेका नेता, युवा नेता, 34 वर्षीय नेता सुहाङ नेवाङ पनि हात अगाडि बढाएको छ। उनले रास्वपाप्रति सद्भाव देखाएको छ, रबि लामिछानेको प्रति अन्याय भयो भन्दै बोलेका छन्। उनीमाथि पनि यो विषयमा चाहिँ चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। दर्शकबिन, पछिल्लो समय नेपालमा राजनीतिक अवस्था हेर्दाखेरि चाहिँ हामी कुन बाटोतर्फ लागिरहेका छौँ भन्नेतर्फ पनि कोही छैनन्, किनभने हामी कुन बाटोतर्फ लागिरहेका छौँ कसैले पनि थाहा नै छैन। नयाँ पार्टीभन्दा पुराना पार्टी ठिक छैनन्, नयाँ पार्टी ठिक छन् भन्नेहरूका लागि आज रास्वपाले पनि राम्रो झापड दिइसकेको छ, किनभने रास्वपाका नेताहरू आफै ठगी धन्दामा संलग्न रहेका छन्। रास्वपाका नेता सुदूरपश्चिम प्रदेशका प्रवक्ता समेत रहेका सन्तोष जोशी भने आफै ठगी धन्दा चलाएको सार्वजनिक भएको छ। निकै सामाजिक सञ्जालमा सर्वस्व समाचारहरू सम्प्रेषण भइरहेका छन् कि अहिले सुदूरपश्चिमका प्रवक्ता समेत रहेका महामन्त्री सन्तोष जोशी भने ठगी धन्दा गरिरहेका छन्। सन्तोष जोशी भारतमा चन्दा उठाइरहेका छन्, कानुन विपरीत चन्दा उठाएको भन्दै अहिले सामाजिक सञ्जालमा छ्याप छ्याप्ती समाचारहरू सम्प्रेषण भइरहेका छन्। सन्तोष जोशीले भारतमा गएर भारतका नागरिकहरूलाई, नेपालीवासीहरूलाई, रास्वपाका समर्थकहरूलाई चन्दा उठाएको र त्यही पैसा ठगी गरेर आफैले कुम्ल्याएको, आफैले खाएको, आफ्नैका लागि उठाएको रहेछ भन्ने बुझेर अहिले सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिरहेको छ। हेर्नुहोस् त, हामी भन्थ्यौँ नि नयाँ पार्टी त पुराना पार्टीभन्दा कैयौँ गुणा राम्रा छन्, असल छन्, सभ्य छन् र विकास पनि गर्छन्। तर रास्वपाका सबै नेता राम्रा हुँदैनन्, छन् पनि भन्न सकिँदैन, किनभने रास्वपाले बिगार्नको लागि एक नेता भए पनि काफी छ। रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा दाग लागेको छ। हेर्नुहोस् त, रास्वपा सुदूरपश्चिम प्रदेशका प्रवक्ता र महामन्त्री समेत रहेका प्रदेशका, हेर्नुहोस् त, सुदूरपश्चिम प्रदेशकै महामन्त्री प्रवक्ता रहेका सन्तोष जोशीले यस्तो काम, घिनलाग्दो काम गरिरहेका छन्, भ्रष्टाचारी भ्रष्ट काम गरेका छन्। हेर्नुहोस् त, उनले ठगी धन्दा चलाएको, चन्दा उठाएको भनेर समाचारहरू सम्प्रेषण भइरहेका छन्। यदि यो सत्य हो, साँचो हो भन्ने कुरा सन्तोष जोशी नै भनुन्, हामीले थाहा छैन, तर सन्तोष जोशीले नै हाम्रो कार्यक्रममा आएर हामी उनलाई कन्ट्याक्ट पनि गर्ने कोसिस गर्नेछौँ र समाचारहरू आइरहेका छन्। र अहिले समाचारहरूमा के भनेको छ भने सन्तोष जोशीले त्यो काम मैले गरेको होइन भनेर भनिरहेका छन् भने, तर आरोप लगाउने व्यक्तिहरूले सन्तोष जोशीले गरेकै हो भनेर भनिरहेका छन्। अनि अर्को प्रसङ्ग रहेको छ, रास्वपाका सभापति रबि लामिछानेको पद के निलम्बन भएको थियो, हुनेवाला थियो, कानुन विपरीत निलम्बन भएको थियो सांसद पद, त्यो फिर्ता आउँछ या सांसद पद फुकुवा हुन्छ रबि लामिछानेको भन्ने प्रश्न पनि अहिले निकै नेसनल मिडियाहरूमा छाइरहेको छ। रास्वपाका रबि लामिछानेको पद एउटा नियमपूर्वक गएको थियो। अहिलेसम्म पनि, अहिलेको समयमा पनि रबि लामिछानेको पद चाहिँ निलम्बन नहुनु पर्ने हो, किनभने रबि लामिछानेको पद निलम्बन हुनु के कारण छ? कानुनमा केही लेखेकै छैन। यदि रबि लामिछानेको आजका दिनसम्म पनि रबि लामिछानेले कास्की काठमाडौँ हुँदै रूपन्देहीसम्म कुनै पनि तिनै अदालतमध्ये एक अदालतले पनि पूर्वपक्षका लागि थुनामा पठाएको थियो भने त्यही दिन, त्यही समय, सोही समयमा रबि लामिछानेको पद पनि जान्थ्यो, सेवा सुविधा जति पनि छन् सबै स्वतः बदर हुन्थ्यो। तर अहिले रबि लामिछानेले कास्की हुँदा हुँदै नै, कास्कीको फैसला आउनुभन्दा अगाडि नै रबि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सांसद पद पनि यता कुम्ल्याउने, निलम्बन गराउने कुरा चाहिँ अहिले सरकारहरूले गरिरहेका छन्। तर योमा अहिले धेरै विपक्षी सांसदहरू, विपक्षी दलका नेताहरू, विपक्षी पार्टीहरू कोही पनि अहिले सहमति छैनन्। रबि लामिछाने जसरी भए पनि सांसद पद फिर्ता आउनुपर्छ, सांसद पद फिर्ता ल्याउनै पर्छ भन्नेमा धेरै जनताहरू लागि परिरहेका छन्, धेरै सांसदहरू पनि लागि परिरहेका छन्। दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार बाहेक विपक्षी सरकारमा विपक्षी पार्टीहरूका नेताहरूले सबैले भनिरहेका छन् कि रबि लामिछानेको पद, एउटा सांसद पद नियमपूर्वक निलम्बन गरिएको छ, त्यो स्वतः खारेज भएर रबिलाई अझ फिर्ता दिनुपर्छ सांसद पद, फुकुवा गर्नुपर्छ सांसद पद भनेर धेरैले सांसदमा भनिरहेका छन्। तर सांसद हिजो भएको समितिमा सोभिता गौतम लगायतका अन्य विपक्षी दलका नेताहरूले रबिको विषयलाई उत्थान गर्दै गर्दा, अब सांसद पद पनि फिर्ता ल्याउनु पर्छ भन्ने विषयले उत्थान गर्दै गर्दा सरकारमा रहेका दुई दलका तिहाईका नेताहरू चाहिँ आक्रोशित बनिरहेका छन्। त्यो दुई तिहाईका सरकारका दलका नेताहरू पनि सबै 100%मै सबै नराम्रा छन् भन्न सकिँदैन, तर केही नेताहरू त्यहाँ पनि राम्रा छन्। तर ती नेताहरूले पार्टीको कार्यभार मालिक त होइनन्, पार्टी सभापति त होइनन्, पार्टीले जे भन्यो त्यही गर्नुपर्छ तिनले पनि, किनभने पार्टीले यदि नभनेको मान्यो भने तिनलाई हटाइदिन्छन्, त्यो पनि ठुलो डर छ। त्यही भएको हुनाले रबि लामिछानेलाई हिजो भएको सांसद समितिको बैठक बसेको थियो, त्यो बैठकमा पनि एमालेका नेता सुहाङ नेमाङले पनि सहयोग गरेका छन्, साथ दिएका छन्। रबिलाई यति धेरै दुःख दिने काम चाहिँ नगरौँ, रबिलाई धेरै दुःख भयो, अब छिटोभन्दा छिटो के हो फैसला त्यो गरेर छिटोभन्दा छिटो सांसद पद फिर्ता गरौँ भनेर पनि सुहाङ नेवाङले भनेका छन्। मनदेखि भनेका हुन् कि तनदेखि भनेका हुन्, तर मुखबाट चाहिँ भनेकै हुन् भनिरहेका छन्। तर सोभिता गौतम यति धेरै लागि परिरहेका छिन् कि सोभिता गौतम रबि लामिछानेको लागि कम्मर कसेर लागि परिरहेकी छिन्। उनी रबि लामिछानेको विषयमा धेरै कुराहरू आवाजहरू उठाइरहेकी छिन्, सांसद समितिमा पनि रबिकै विषयमा उठाइरहेकी छिन् भने त्यसैले भनिन्छ नि, एक नेताले गर्दाखेरि सबैको बदनाम हुन्छ, पार्टीकै बदनाम हुन्छ, संस्थाकै बदनाम हुन्छ भन्ने कुरा अहिले राजसभाका नेताहरूले खेपिरहनु परेको छ। एक नेताले गर्दा सयौँ नेताहरू, सयौँ संस्थाहरू बदनाम हुन्छन्, पुरै सिङ्गो पार्टी नै बदनाम हुने गर्छ। त्यही भएको हुनाले यस्तो धन्दा, ठगी धन्दा नचलाउने काम नगरिदिनु होला भन्न चाहन्छु। रबिको साथ सबै नेपालीहरू छन्। अहिले सत्य तथ्य छानबिन भइरहेको छ, अदालतको प्रक्रिया छ। अहिले सांसद पद पनि फर्काउनको लागि निकै आह्वान गरिरहेका छन्। एमालेका धेरैजसो नेताहरू, माओवादी विपक्षी दलका नेताहरू रबिको साथमा छन् भने एमालेका केही केही नेताहरू पनि रबि लामिछानेको साथमा उभिरहेका छन्। हवस् त दर्शकवृन्द, हामी छुट्टिन्छौँ, थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला, हेर्दै गर्नुहोला सी पार्टी नेपाल।